Hello guys, welcome back to again. फेरि पनि आजको भिडियोमा छ के छ भिडियो केही छैन, त्यस्तै चारवटै तिनटै कुर्सी खाली देख्न सक्नुहुन्छ। प्लस यहाँ अझै एउटा कुर्सी राखेर चाहिँ चारवटा कुर्सी हुन्थ्यो होला, केटाहरू भएको भए। घरमा मम्मी बुवा नहुँदा पनि, साथी दाइ दिदी भाइ बहिनीहरू कोही नहुँदा पनि एक्लै पनि झ्याउ लाग्दो रहेछ यार। तर खुसी हुनु छ भने चाहिँ एक्लै पनि खुसी हुन सिक्नु चाहिँ एकदम राम्रो हो होइन। जन्मिँदै त एक्लै भएर जन्मियो, कोही साथी दाइ दिदी भाइ बहिनी सँगै जन्माइँदैन, त्यही भएर एक्लै नै खुसी लाग्छ मलाई त। त्यही हो, भोक लागिरहेको थियो, त्यही भएर यसो रामेन खाँदै अनि तपाईँहरूसँग आम्ने सामने गफ गरौँ, किनकि म यहाँ एक्लै छु, यताउति जान यताउति गर्न नि तपाईँहरूले बोलाउँदा यताउति गर्न नि नभ्याउने भएको कारणले चाहिँ तपाईँ यो के अरे युट्युब हेर्दै कुराकानी मसँग गर्नु, म चाहिँ तपाईँहरूसँग मोबाइलमा यसरी कुराकानी गर्दैछु। यो भिडियो बेलुका आउने बेलासम्म चाहिँ के हुन्छ, गुड आफ्टरनुन गुड मर्निङ के हुन्छ थाहा छैन, I don't know. अनि अहिले चाहिँ ठ्याक्क कति बज्यो, 1 बज्न लाग्यो होला, सायद 1 बजी नै सक्यो होला, त्यस्तै होला। ढिलो नगरिकन खाजा खाऊँ, प्रब्लम हुने गर्दा। आज सुमन, प्रताप, रेशम सबजना बजार गइदिएछ, घरमा कोही नै छैन, म एक्लै हो। अब त्यो प्रताप, सुमनहरू, रेशमहरू भए तापनि के हुने, अब सबै उनीहरू उता उता पारी यताउति कता कता बस्छ नि त, गेमहरू खेल्ने यताउति के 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 गर्छ। म चाहिँ त्यही दिनभरि ल्यापटप हेर्ने, भिडियो एडिट गर्ने, सधैँ त भिडियो एडिट त हुन्न, तैपनि अरू अरू कामहरू हुन्छ मेरो, सर्ट भिडियोहरू, सर्ट रिल्सहरू भिडियो एडिट गर्दै बस्छु। त्यही हो। पहिला 10सम्म चाहिँ म 4 बजेपछि सधैँ फुटबल खेल्न जान्थेँ, अहिले चाहिँ त्यस्तो इच्छा नै लाग्दैन रहेछ। सर्टेन टाइम मात्रै हुँदो रहेछ आफूलाई केही गर्ने इच्छा लाग्ने, फुटबल सुटबल यताउति साथी दाइ दिदी भाइ बहिनीहरू भन्ने चिजहरू। लाइफमा जिन्दगीमा के गर्नु छ भने त एक्लै नै जिउन सिक्नु पर्दो रहेछ। साथी भनेको 11-12सम्म एकदम काम लाग्ने हो, त्यसपछि ब्याचलर पढ्यो भने ब्याचलरमा नि काम लाग्छ साथी दाइ दिदी भाइ बहिनीहरू, नत्र त अह त्यही हो। कोही 12 सकिने बित्तिकै विदेश, कोही ब्याचलर पढिरहन्छ, कोही यताउति काम जब सब यताउति सरकारी अफिस यताउति आर्मी पुलिसमा भर्ती गर्ने बेलामा साथीहरू भने जस्तो नि हुँदैन भन्नाले आफ्नै लाइफस्टाइल सुरु हुन्छ, आफ्नै जोर्नीहरू यताउति हुन्छ। त्यही हो, खुसी छ त अब बस यो क्यामेरा र म छु खुसी चाहिँ होइन। मेरो साथी नै भनेको क्यामेरा हो, गोप्रो, आइफोन, म्याकबुक, त्यही हो। मसँग जे छ त्यहीमै खुसी छु। भन्न खोजेको जस्तै यो डिजेआई माइकले नै मलाई गरिराखेको छ त, अब यो माइक भएर त तपाईँहरूसित भिडियो गरिराखेको छु, म त्यहीमै नै खुसी छु। अब यो छैन भने म नि खुसी छैन। त्यही हो यार, सबै यो आइफोनले र यो डिजेआई माइकले गर्दा नै हो यहाँसम्म तपाईँहरूसँग यसरी भेटघाट। सोचेको थिएन यार मैले यसरी युट्युब गर्छु यताउति गर्छु भनेर। 6 to 10 पढ्दा, 11 12 पढ्दा लाइफमा सुरुमा मैले आइफोन 6 चलाएँ, त्यसपछि 10 चलाएँ होला, एक्स एस हो कि एस एक्स चलाएँ, त्यसपछि 13 प्रो चलाएँ, त्यसपछि अहिले 15 प्रो म्याक्स चलाउँदैछु। के भन्दा कुरा चाहिँ मसँग आइफोन छ, आइफोन भएर मात्र के गर्ने त, गर्ने केही छैन, यताउति फोन मात्रै सदुपयोग गरौँ भनेर आइफोन 10मा चाहिँ मैले फोटोहरू यताउति सर्ट फोटोहरूलाई भिडियो गराउन सिकेँ, अनि एडिट गर्न चलाउन यताउति सिकेँ। अनि त्यसपछि 13 प्रो किनेँ। 13 प्रो किनेपछि चाहिँ केही समय टाइमपछि चाहिँ मैले अलिअलि ज्ञान आउन आँट्यो, एडिट गर्ने, फोटोहरू यताउति खिच्ने। अनि त्यसपछि चाहिँ मैले भिडियो गरौँ भने सुशील विमलहरू यताउतिसँग केटाहरूसँग 11-12 पढ्ने बेलामा गरेँ। खास सुशील विमलहरूको ब्याच पनि होइन, मेरो 11-12 चाहिँ 2 वर्ष ग्याप भएको कारणले गर्दा उनीहरूसँग पढ्दा यताउति बच्चाहरू भाइहरू नै थियो, धेरै भाइहरू हो तिनीहरू, सुशील विमल रोहनहरू भन्ने चाहिँ उनीहरूको ब्याच चाहिँ।
अनि उनीहरूसित यताउति गरेँ, भिडियो सिडियो गराउन कोसिस गरेँ। गर्दा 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 त्यस्तै त्यस्तै भयो। गर्न खोज्यो, हुँदै हुँदै गयो, सब्सक्राइबर पनि बढ्दै बढ्दै गयो, तर भ्युज चाहिँ कहिले पनि बढेन, किनकि धेरै ग्याप हुन्थ्यो भिडियो हाल्नलाई, भिडियो बनाउनलाई, किनकि सिचुएसन त्यो अवस्था पनि त्यस्तो नै थिएन। खालि काम, बिहान जाऊ दिनभरि त्यत्तिकै बस, बजार बिहान जाऊ, त्यसपछि सामान उठाऊ आऊ, त्यत्तिकै बस, फेरि जगतपुर आऊ, त्यत्तिकै हुन्छ। त्यही भएर भिडियो पनि खासै आएन कि, लगातार निरन्तर नदिएको कारणले गर्दा भ्युज पनि त्यस्तो खासै पुगेन। सब्सक्राइबर त वातवातै ग्रुपमा 15 जना आउँछ भने 15वटा सब्सक्राइबर बढ्थ्यो। मैले यताउति मेरो भिडियोहरू मैले के गर्छ के हो भनेर थाहा पाउनु भएछ भने चाहिँ तपाईँहरूलाई सबै थाहा छ, थाहा पाउनु भएको छैन भने चाहिँ मेरो अरू अरू भिडियोहरू पनि हेर्दै जानु। म ट्रेकिङ जाने यताउति गाइडहरूसँग गाइड जस्तो सानो गाइड त्यस्तै गर्छु अलिअलि भन्दा चाहिँ त्यस्तै त्यस्तै भिडियोहरू हाल्दा फेरि सब्सक्राइबर चाहिँ वात्तै बढ्ने, भ्युज चाहिँ नबढ्ने, त्यस्तै त्यस्तै थियो। अनि त्यही भएर अनि भिडियो चाहिँ खासै अनि हाल्ने नि इच्छा नलाग्ने, त्यस्तै त्यस्तै भयो। बिच बिचमा 25, 26, अहिले 26 हो, त्यही होला। त्यस्तै निरन्तर गरेको 25, 24 हो कि 24को अन्तिमदेखि गरेर त्यस्तै त्यस्तै होला भिडियो स्टार्ट गर्नुभएको चाहिँ। म युट्युबमा छिरेको चाहिँ सेलाइसकेँ धेरै बोल्दा बोल्दा म्या। सायद यो रामेन खाएको, यो चाउचाउ खाएको भिडियो पनि आजै होला अन्तिम, आउन नि सक्छ नआउन नि सक्छ। अब अन्तिम भनेपछि छाडिदिन्छु होइन क्या, अब फेरि रामेन खाने मौका आयो भने भिडियो आउँछ, अब मौका छैन नि त आउँदैन भिडियो। केटाहरू बेलुका 3-4 बजे, 8 बजे, 7 बजे त्यस्तै आउँछ। आज के हो, आज के हो भन्छ, मासु सासुको कुरा गर्छ केटाहरू। खालि मासु बिना त बाँच्नै सक्दैन। सुमन त्यस्तै छ, सुमन ड्राइभरै भइहाल्यो, म पछिको भाइ नै हो। त्यसपछि रेशमलाई त कुरै नगरौँ, त्यसले त 2 छाक खाइदिन्छ, मैले 1 छाक खाने त आम्मामा, मासु त त्यसलाई 90। अब पर्दा काठमाडौँ बस्नेको मान्छेको त कुरै छाडिदिउँ। सेला हेर धेरै बोलेर फेन पनि बलेछ, त्यही भएर नि हो कि। रामेन अरू दिनको भन्दा त्यस्तो मिठो चाहिँ लागेन आज, किनकि मम्मी बुवा हुनुहुन्न अनि मेरो केटाहरू 3-4 जना पनि सबै बजारमा काममा गइदियो आज गाडी लिएर, त्यही भएर नि अशान्ति त होइन। किन यो रामेन खाने बेला अरूहरूसँग 2-3 जना साथीहरूसँग कुराकानी गर्दै खाँदाखेरिको त्यो मोमेन्ट अनि त्यो क्षणहरू भिडियोमा यसरी क्याप्चर गरेर राखेको त्यो रमाइलो हुन्छ पछि पछि हेर्दाखेरि, किनकि हामी बढ्दै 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 जान्छ। अनि जति टिनेजहरू अवस्था के अरे हामीभन्दा पछाडिको जेनेरेसनहरू टिनेजमा आएपछिको यो युट्युबहरू हेर्दा सिर्जन दाई सिर्जन छ मलाई भन्ने नाम चाहिँ होस्टेलमा, अनि नागरिकता अनुसार चाहिँ थापा श्याम थापा, अनि युट्युबमा चाहिँ थापा श्याम, नाम पनि कतिवटा हो यार, 3-4वटै छ यहाँ। पछि युट्युब हेर्छ नि त उनीहरूले, भाइ बहिनीहरूले, अनि सायद अब केटाहरूको बिहे सिहे भइहाल्यो भने चाचाडो, मभन्दा चाचाडो बिहे भयो भने उनीहरूको छोराछोरीले हेर्छ होस्टेल बस्दाखेरिको लाइफहरू। अब सायद के अरे अब हामी पनि होला नहोला के थाहा होइन, विदेश गएला नगएला, अब सधैँभरि होस्टेलै बसेला के थाहा। अहिलेसम्म होस्टेलले यत्रो गरिदिनु भएको छ त, अनि हामी पनि यत्रो गरिदिनु पऱ्यो नि त यार, यत्रो गरिदिनु पऱ्यो भन्नाले यति बेरसम्म त सघाइदिनु पऱ्यो नि त। त्यही हो। भन्न खोजेको चाहिँ यो खालि रामेन खाएकै यताउति गरेको केटाहरूसँग मात्रको भिडियो गराउँछ, त्यो मेमोरियलको लागि हो। तपाईँहरूसँग मोबाइल छ, टिकटक गराउनुहुन्छ, फेसबुकमा पोस्टहरू हाल्नुहुन्छ, तर त्यो फेसबुकहरू एकाउन्टहरू उड्यो भने, गयो भने, मोबाइलहरू हरायो भने, त्यो सबै आइडीहरू बन्द भयो भने युट्युब च्यानलको यो आइडी चाहिँ गुगल एकाउन्ट त सबैलाई थाहा हुन्छ। त्यो गुगल एकाउन्टदेखि पासवर्ड त रिकभर यताउति गरेर सेटिङदेखि यताउति गरेर मिल्छ। त्यही भएर पनि युट्युब च्यानल चाहिँ फेरि रिब्याक हुन्छ, रिबुस्ट हुन्छ। तर त्यो फेसबुकमा हालेको त्यो फोटो भिडियोहरू, टिकटकमा हालेको, टिकटकको चाहिँ थाहा भएन, त्यो त सबै उड्छ। तर युट्युबमा हालेको त सधैँभरिलाई हुन्छ क्या, सधैँभरिलाई नै हुन्छ। अनि बिस्तारै राम्रो राम्रो ग्रो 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 हुँदै हुँदै गयो भने चाहिँ आफूलाई नै भविष्यमा चाहिँ थोरै केही इन्कम भइ नै आउँछ थोरै। अब धेरै फेमसै युट्युबर हुने हो भने त सधैँ भिडियो हाल्न पऱ्यो, कन्टेन्ट चाहियो। कि मेरो कन्टेन्ट रामेन मात्रै खाएको हो भने त सधैँ रामेन मात्रै हाल्नु पऱ्यो, ए घिचेको मात्रै। त्यो होइन, ट्राभल हो भने ट्राभल गरेको मात्रै हाल्नु पऱ्यो। लाइसेन्स छ, साधन छैन। लाइसेन्स भएर साधन हुनैपर्छ भन्ने नै होइन, साधन भएर लाइसेन्सै हुनुपर्छ भन्ने नै होइन। लाइसेन्स भएपछि साधन चाहिँदो रहेछ। इकोनोमिक्स अनुसार पढे अनुसार मान्छेको आवश्यकता पूर्ति कहिले पुरा हुँदैन हो कि खै के समथिङ त्यही छ यार इकोनोमिक्समा। मान्छेलाई जति आवश्यक बढ्दै जान्छ त्यति नै पुँजी खै के के त्यस्तै छ नि त। युट्युबमा भिडियोहरू हालिराख्यो भने चाहिँ मेमोरियल हुन्छ नि त पछि पछि हेर्दा पनि। त्यही हो। मैले कोरिया गएर गरेँ धेरै भिडियोहरू चाहिँ भतत्तै सब्सक्राइबरहरू बढेको, भ्युजहरू बढेको चाहिँ कोरियाको भिडियोहरूमा नि हो। खाएर नै सकियो, के कुरा गर्नु, खाएर भ्याएपछि त यार बोल्ने शब्द नै हुन्न। र सुमन भाइ, प्रदीप भाइ, रेशम भाइ भिडियो हेर्दैछौ भने मन नदुखाऊ। तिमीहरू आफै आफै बजार गएको, तिमीहरूको बाध्यता अनुसारले नै जानुपर्ने भएर काममा गएको हो। र तिमीहरूले यो भिडियो हेर्दैछ भने चाहिँ अब नेक्स्ट भिडियोमा कुनै भिडियोमा म लिएर आउन कोसिस गर्छु तिमीहरूलाई चाहिँ है। अब सायद तिमीहरू यहाँ होस्टेल हुन्छ होला, म काममा जान्छु होला, त्यस्तै त्यस्तै हुन्छ। ल आजलाई चाहिँ भिडियो यति भन्दै इन्ड गर्छु। Thank you for watching. अनि यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, अनि मैले बोलेको शब्दहरूमा के कस्तो लाग्यो है तपाईँहरूलाई, त्यसको चाहिँ प्रतिक्रियाहरू दिनुहोला, कमेन्टहरू यताउति गरिदिनु होला। म चाहिँ यो महिनाभरि चाहिँ होस्टेलैको भिडियो मात्रै हुन्छ होला मसँग चाहिँ, सायद यही घरको मात्रै, किनकि म बाहिर यताउति जाँदैन यो पालि चाहिँ, यो महिना चाहिँ, यो महिना यस्तै नै हो। Bye bye.